है टक्क यो चाहिँ खुर्सानीसँग।
भरे त्यो मासी परेर छेर्ने चाहिँ नछेर्ने रातभरि।
पचाउँछु है त। त्यहाँ खान। यस्तो दामी छ।
मिठो भयो? ल।
आज मैले भिडियोमा वेलकमै गरेको छुइनँ नि।
भयो।
हेलो, नमस्ते, सेवा। It's me Sujata Bantawa Rai. आज चाहिँ म मेरो माइत आएको छु। मेरो माइत गाउँ है यहाँ चाहिँ टक्कसँगले। माइतमा आउने बित्तिकै कस्तो घाम छ नि त, अनि त्यही भएर आँप खाँदैछु है म चाहिँ अहिले। एकदम अमिलो अमिलो आँप, कस्तो दामी छैन आँप, अमिलो चर्को घाममा यस्तो अमिलो पिरो खान यस्तो मजा आउँछ।
खाऊ, सक्यो।
यहाँ चाहिँ मेरो आन्टी हुनुहुन्छ, हाई भनिदिनु मेरो च्यानलमा, मेरो कान्छी आन्टीलाई। हाई। अलिक फेरि पिरो हुन्छ होला नि, पिरो हुन्छ होला नि यो, धेर चाटीवरी दिनु पर्यो हौ यसरी।
ये अच्छा नहीं, ये अच्छा नहीं।
अचम्म लाग्छ।
खानु न। रियाक्सन।
भित्र पसेर खाएको भए हुन्थ्यो नि त, बाहिर बाफ आयो। नानी, बिर्को लाउनु, यो पोखिन्छ। के हेरेको? आँखा हेरेको।
के हेऱ्यो?
उहाँ चाहिँ मेरो जन्मदिने आमा अनि मेरो ड्याडी। ड्याडी चाहिँ घर हिँड्नुभयो, म चाहिँ हामी यहाँ मूल घरमा छौँ। मेरो बुहारी, बुहारी नानी खै यता यता हेरेर भन। अनि उहाँ चाहिँ मेरो भाउजू है। अनि यहाँ चाहिँ मेरो बाजे।
हजुर बाबा।
मेरो बाजे। यता चाहिँ यहाँ ज्वाइँ साहब।
यता त देखिसक्यो।
बानुछा खानदानको पहिलो नाति ज्वाइँ है उहाँ चाहिँ। फेरि म चाहिँ जेठ सबैभन्दा ठुली नातिनी, बाजेको सबैभन्दा ठुली नातिनी म, अनि नाते ज्वाइँ, ए नाति ज्वाइँ।
हजुर, म चाहिँ नाते ज्वाइँ है।
नाति ज्वाइँ। बोजू खै कता जानुभयो? सबैजनासँग चाहिँ हामी यहाँ। कोकु चाहिँ कहाँ जानुभयो हाम्रो बोजू? म हजुरहरूलाई बोजू एकछिनमा देखाउनेवाला छु। अब के के गर्छौँ? माइत खलकलाई हामी बानुछा खलक है, हामी चाहिँ बान्तावा राई अनि बानुछा खलक। अनि हाम्रो पुर्खौलीहरू चाहिँ भोजपुर। कहाँ पो बाजे हाम्रो भोजपुर?
भोजपुर ज्यामिरे कता?
भोजपुरमा कहाँ ज्यामिरे छ हौ? ज्यामिरे त हाम्रो मामरी खलक पो त साथी हुन्छ। काभ्रे। काभ्रे।
तर ऊ चाहिँ अझ पुर्खाहरू
लेखर्का गाविस अरे हाम्रो चाहिँ भोजपुर लेखर्का गाविस।
अझ चेपजरको चाहिँ।
ल भन्नु त आन्टी, के भन्न चाहनुहुन्छ तपाईँ? कान्छी आन्टी?
लालाक लुलुक भइसक्यो, अब के भन्नु भन्नु?
कोकले पनि मातिँदो रहेछ, कोकले पनि मातिँदो रहेछ।
सबै पुर्खा गाउँ चोरो दिनु।
चप्पल लगाऊ, चप्पल छिटो। अब हामी चाहिँ आइसक्रिम खान आँटेको, आइसक्रिम। हेर न रमाको। खाना डाउनु भिटा गएको मान्छे कति छिटो आए? दुईजना गएका थिए त, तिनजना आउँछन् त। खाना। पहिला पहिला खान्थ्यौँ हामीले यस्तो आइसक्रिम। कसले खानुभएको छ यस्तो आइसक्रिमहरू पहिला पहिला? हामी चाहिँ खुब खान्थ्यौँ पहिला पहिला आइसक्रिम। मेरो छोरो एक्साइटेड आइसक्रिम खानु, होइन छोरो? ल हेर हाँसेको। पहिला पहिला हाम्रो जमानामा त यस्तो आइसक्रिम मात्रै पाउँथ्यो। अहिले घरले त के के फ्लेभर, चक्लेटी फ्लेभर, भेनिला फ्लेभर, अनि अर्को के फ्लेभर पनि हुन्छ हौ, के के फ्लेभरहरू। हामी त अनि यस्तो मात्रै खान्थ्यौँ। उसलाई थाहा छ सबै, यत्रो बच्चालाई पनि थाहा छ भाइ। कस्तो छ टेस्ट छोरा? मिठो छ? मिठो छैन? अलिअलि? अनि अलिकति मात्रै मिठो गरेर त। आइसक्रिम खान आइज। ओइ, यो मेरो भाइ है, माइला अङ्कलको छोरा।
छिटो आइज आइसक्रिम खानु, छिटो कुद कुद। म किनिदिन्छु बहिनी, 20 रुपियाँ म किनिदिन्छु। यो चाहिँ मेरो कान्छा अङ्कलको छोरी है। अब हामी चाहिँ आन्टीसँग चारो टिप्नु चारो काट्नु जाँदैछौँ।
मेरो कर्टिना ल्याउन हौ,
मेरो माइती घर चाहिँ यस्तो छ, मेरो माइती घरमा दोकान पनि छ है, दोकान
किन्न आउनु होला।
किन्न आउनु होला के के चाहिन्छ। आमा तपाईँ पनि खाने? केटाकेटी भन्दा यहाँ ठुलो मान्छे पो खानु खोज्छ नि त, के भएको?
बालापनको याद सम्झिनु परेन। तर यो माल चाहिँ कसरी आफै बनाउनुहुन्छ कि बनाउँदाखेरि चाहिँ एकदम स्पेसल अर्ग्यानिक बनाउनुहोस्, हामी खानेहरूलाई पनि मिठो पनि होस्, स्वास्थ्यमा कुनै असर नगरोस्।
ल न भयो भयो। मेरो फुलबारीहरू, मेरो माइत घरको फुलबारीहरू जस्तो छ। पहिला रोपेको मैले यिनीहरू। यो चाहिँ हंसराज भन्छ यसलाई चाहिँ, यो फुल चाहिँ हंसराज छ हौ।
हंसराज होइन के पो भन्दै थियो।
अनि यहाँ पिसलिली पनि छ मेरो माइत घरमा। यो चाहिँ मैले बेल्टारदेखि लिएर सारेको थिएँ। मेरो माइत घर यो चाहिँ। साइकलमा हो क्या, स्कुटीमा जान्छ हौ।
साइकलमा हिँड्छ क्या यसरी? हामी साइकलमा आउँदै स्कुटीमा। ल चल खानु।
हाम्रो साउजी चाहिँ त्यहाँ हुनुहुन्छ, हाम्रो ड्याडी, हाम्रो बाउको पसल हो यो चाहिँ।
ऊ काट्ने
म काट्नु हो नि त, म त भिडियो बनाएर यसो गरेर भिडियो मात्रै बनाउने हो नि त। आन्टीहरू काट्नुहुन्छ, म हेर्छु यसरी। साइकलमा जाँदैछौँ। कति राम्रो घर बन्दैछ हाम्रो गाउँमा पनि, राम्रो झिलिमिली झिलिमिली। यो चाहिँ सतार गाउँ है, यहाँ चाहिँ सतार जातिहरू बस्नुहुन्छ हाम्रो टक्कसँगले। अनि हामी चाहिँ यहाँ साइकलमा जाँदैछौँ। म पनि यहाँ साइकल कुदाउँदैछु। साइकलमा
यहाँ च्यातेको छ।
किन फाटेको चप्पल देखाउने हो नि त, अनि जे छ त्यही देखाउने हो।
फाटेको चप्पल लगायो चारो खोज्नु।
फाटेको चप्पल लगाएर चारो खोज्नु जाँदैछौँ हामी चाहिँ साइकलमा यसरी। हाम्रो माइततिर चाहिँ यस्तो हरियाली छ है। यो चाहिँ चैते धान भन्छ यसलाई चाहिँ, चैतमा रोपेर असारमा काट्ने गरिन्छ। अनि यता मकै पनि ऊ त्यत्रो पाकिसकेको छ कतै। जस मान्छेसँग जाँगर भयो भने चाहिँ जे पनि हुन्छ यहाँनिर। अलिक छिटो कुदाम त साइकल, ऊ त्यो भाइहरूले जस्तो स्पिड। मकै कुनै भर्खर फल्दैछ, कुनै छिप्पेर बाँधिसकेका छन् होइन। हरियाली हो, हेर्दै आनन्दमय। वा यस्तो गरेर आनन्द हेर्दै।
घामले चाहिँ मार्न आँटो यहाँनिर
तराईको गर्मी यस्तै हो नि, के गर्नु आन्टी?
कसरी त्यहाँ
के हो त्यो लाटकोसेर होइन है, लाटकोसेर हो। यहाँ चाहिँ डाइरेक्ट पक्राउनु भएछ। कहाँदेखि पक्राउनु भएको?
आँखा कत्रो कत्रो हुन्छ नि।
हाम्रो यहाँ माने थोरै भेट्यो, काट्न थाल्नु हुँदैछ।
अन्त हप्ता भएर पस्यो।
हाम्रोतिर चाहिँ सुँगुरलाई चारो यस्तो क्या, सुँगुरको कटमा होइन यस्तो लगाएर दिन्छौँ क्या काटेर। यसलाई चाहिँ माने भन्छ, तपाईँहरूकोतिर के भन्छ? हाम्रो चाहिँ यहाँ चाहिँ माने भन्छ। यस्तो मजाले खान्छ, टपक टपक गरेर सुँगुरलाई। यो चाहिँ हाम्रो भाउजू र आन्टीलाई सघाउन आएको है म। हेताला आजको भाउजू र आन्टीको कमिला कमिला त यहाँ पनि रहेछ नि त नि भाउजू।
लुगामा लाग्ला नि।
कमिला त भक्ति नै मार्दै रहेछ हौ। अहिले उठाएर लग्यो भने चाहिँ अरूले
अब उतै उतै लिएर जानु होला नि, उतै उतै।
बोकेर हिँड्नु न, को घुरेर आउँछ? ए लोड गर्ने जाने, जता जता भेटिन्छ त्यतै त्यतै लगाउने घर जाने नि हौ। को आउँछ फेरि यहाँ रिटर्न?
ल उता उता भित्र भित्र पनि छ।
अब भेट्दैन जस्तो छ आन्टी चारो। भारी पुग्छ त, यति यति कलेक्सन गर्दा, यति कलेक्सन गर्दा, उपरको गर्दा भारी पुग्छ त। अनि त्यहाँदेखि यता पछाडिदेखि जानुपर्छ होइन, मन्दिरको पछाडिबाट, त्यहाँबाट पनि पाउँछ होला नि त अलिअलि। सिजुवा बजार, यो चाहिँ सिजुवा बजार भन्छन् है। बजार लाग्ने ठाउँ चाहिँ ऊ त्यता छ, तर हामी चाहिँ माने काट्नु यता जाने। यहाँ पनि फेरि पिच रोड भएर छिटो आउनु है। हाम्रो पुलिस थाना चाहिँ उपर छ, हामी चाहिँ अब यता जाँदैछौँ। थाना चौकी राम्रो छ हौ हाम्रो सिजुवाको। है है, यता चाहिँ हाम्रो जग्गा पनि छ थोरै थोरै। यो चाहिँ हाम्रो जग्गा है। यहाँ त रुखहरू रोपेको थियो त, कहिले काटेको? यस्तो यहाँ राम्रो माने छोडेर बजारमा आएर माने काट्नु छोडेर खोला घारीमा लगेर। दुईजना चाहिँ भक्कमा काटेको काटे। म चाहिँ यहाँ गर्मी भयो, भारी रुँगेको रुँगेको गर्मी भएर मर्ने बेला अनुहार मेरो कस्तो भएको छ, रातो भइरह होला। ओहो हो,
आज रातो हुन्छ भोलि कालो हुन्छ।
माइत आएको डढेर जाने परे गाइजहरू। म
आज रातो भोलि कालो।
टेन्सन लाग्न थाल्यो त हौ। कस्तो सन प्रोटेक्सन क्रिम पनि नलाइकन आएँ, फेरि लाउनु पर्छ।
खत्तम, बाई बाई, टाटा।
ढङ्ग नभएको बुहारी परिसिन हौ, एउटा माने बाँध्नु पनि आउँदैन, कसरी गरी खान्छौ है?
तल हेर, उसको बुढा मन्टाको बुढा। ल आयो यहाँ चुलुक्क उचालेको देखो।
अब चाहिँ हामी माने काटिसकेर आमामामा, अब साइकल पनि भचाउने होला नि राखेर। एटटेरिका पकाउनु पर्छ, साइकल पर्दैन। अब चाहिँ हामी घर हिँडेको, माने साने पनि काटिसक्यौँ आन्टी र भाउजूले। अब घर हिँडेको, हामी घर जाँदैछौँ हामी चाहिँ अब माने काटेर।
खुट्टा चिलायो माने काटेर। अब यसलाई कस्नुपर्छ यसरी।
10 केजीको मान्छेले 20 केजी भारी बोक्न आँट्यो है।
भयो, ताना ताना। 49 केजी 49।
यो 50 केजी होला माने कि छैन?
50 केजी छैन होला, यतै अडाइदिउँ ल। मेरो ल स्ट्यान्ड
ए भाउजू तपाईँको साइकल, हाम्रो भाउजूको साइकल पनि हाम्रो भाउजू जस्तै छ क्या।
ल।
चाहिँ हाम्रो सिजुवाको मन्दिर, श्री विश्वनाथ मन्दिर हो, विश्वनाथ धाम। यहाँनिर यहाँ चाहिँ के पो भन्छ यसलाई, चौरास परिक्रमा गर्ने ठाउँ है। यहाँ चाहिँ ठुलो पो छ त हाम्रो।
घुम्ने
यो चाहिँ हाम्रो मन्दिर।
हनुमानजी गाई बस्तुमा
सोधेर जानु न नेक्स्ट टाइम। यहाँ बस्नु फोटो खिच्नु ल। यो चाहिँ हाम्रो मन्दिर है, ठुलो छ हाम्रो मन्दिर यहाँको। यहाँ मन्दिर भयो, अनि त्यहाँ चाहिँ मण्डपहरू, कुण्ड, होम कुण्ड भन्छ, होमादि कुण्ड, यज्ञहरू लाउने ठाउँ। अनि यता चाहिँ पुराण सुरान लाउने ठाउँ। हामी यहाँ कम्ताहरू पहिला पहिला नाचेको छौँ, तिजतिर कार्यक्रम गर्दा यहाँ आएर कम्ता नाचेको छौँ हामी। यहाँ पनि मानेर छ त, सोध्दै जाँदा हो त नेक्स्ट टाइम काट्न आउँदा। अनि यहाँ चाहिँ पुरेत बा बस्नुहुन्छ है, पुरेत बा र उहाँको फ्यामिलीहरू।
गाई बस्तु पालेर कुन खालको गाई हौ?
जाउँ।
आथा खुट्टा पोलेन मलाई खुट्टा। देउता हौ, ढुङ्गा होइन, देउता पो भन्नु।
उहाँको उयो बडा क्षेत्रको जस्तै राखेको हुन्छ नि होइन,
अँ
सकिन्छ होला नि। यहाँ चाहिँ हाम्रो काली आयो, अनि घामले गर्दा उ भइरहेको छ त।
काली न काली आउँछ त हौ। अँ
अनि हाम्रो यहाँ नन्दी, यताबाट आउनु न, भिडियो गरिदिनु यताबाट।
खुट्टा मलाई त खुट्टा पोलो। नन्दी ल भाग्यमानी भएस् भन्दैछ नन्दीले।
यहाँ चाहिँ शिवजीको डमरू,
बजाउन डमडम गर्दै।
माथि त्यो त्रिशुल के भन्छ, के भन्छ, अनि यहाँ शिवलिङ्ग।
त्रिशुल र डमरू होला नि माथि पनि।
आनन्द आउँछ हौ यहाँ बस्नुलाई।
शीतल चाहिँ शीतल हुन्छ हावामा। ल है सिकिस्तै भयो।
एउटा भक्तजन यहाँ सिक्दै
फेन पानी कता छ?
ल फोटो खिचौँ न, हामी फोटो खिचौँ यहाँ बसेर।
ल यता चाहिँ, यता पनि मन्दिर हो कि के हो? त्यो पछाडिको त बनाएको थिएन त, के हो त?
सबै मन्दिर नि,
कालो कालो के बनाएको?
के को मन्दिर, शनि मन्दिर बनाएको होला कालो भनेपछि। भित्रको मन्दिर देखाउनुहोस्। यो चाहिँ सिरु फुलेको है, यसलाई यस्तो गरेर
टिपेर उडाउन
कस्तो राम्रो।
गडम्मा तान न हौ दुई हातले।
आया हात काट्छ होला नि त।
सुर्काउन भन्छ कस्तो हो भयो। उता सिकाउने चाहिँ उहाँ हुनुहुन्छ,
Director, director and I'm actor.
Actor र डाइरेक्टर। ल कस्तो राम्रो देखिँदो रहेछ बाटो चाहिँ नि।
यो सिरो टिपेर फोटो। छोरी ज्वाइँको उपलक्ष्यमा हाम्रो मम्मी ड्याडीलाई चाहिँ यो कडकनाथ भन्ने कुखुरा काट्नुहुन्छ। यसको कडकनाथ भनेको यसको मासु चाहिँ कालो हुन्छ नि, मासु पनि कालो हुन्छ यसको भरे। यसको तिते मिठे सबै बनाएर खाने हो।
टोक्यो क्या यो आँखाले यो भाले?
अनि यसको चाहिँ साग, यो चाहिँ तिते साग भन्छ, यसको पाटाको साग खाने हो हामी। ल भयो।
टोक्छ त नि।
टोक्छ। ए! मणिजीले चाहिँ मासु काट्नु हुँदैछ कडकनाथ कुखुराको। यसको भित्र मासु पनि कालो कालो टाइपको हुँदो रहेछ। एकदम राम्रो रहेछ। लोकल कुखुराको सुपसँग खाँदैछौँ। मेरो साइला अङ्कल है उहाँ चाहिँ
भात भात कति खान्छ भने?
भात एक कुकर रहेछ, सानो कुकरको।
लोकल सानो कुकरको एक कुकर होइन, 2 केजी त खानुहुन्छ होला हाम्रो अङ्कलले भात एकचोटिमा। सुप कस्तो भयो? सुप मिठो छ?
मिठो छ।
मैले बनाएको सुप कस्तो छ अङ्कल?
एकदम बेस्ट, एक नम्बर।
घिउ लान त आज घिउ लाउनु पर्छ म त घिउ लाउनु।
होइन, माथिबाट घिउ लाउँदा हुन्छ त भनेको त तपाईँलाई किन नलाउनु भएको त? मैले चाहिँ खाइसक्नु आँटेँ। मेरो त कस्तो फोहोर देखेको छ।
जाले लात उ गर्छ।
टिभी हेर्दै हाँसेको हाँसै।
अब त्यत्रो भात खाएर त भुँडी जस्तो जस्तो रहेछ नि।
हाम्रो ड्याडीको खुवाइ चाहिँ बडो मजाको छ है। हाम्रो ड्याडीको खुवाइ क्या। हाम्रो मम्मी चाहिँ अनि जहिले खालि यहाँ भुइँमा बसेर त्यही मात्र खाँदा मिठो हुन्छ, भित्र खाँदा मिठो हुँदैन हो।
तेरो ड्याडीको भुँडी टुम्बुक्क निस्किसक्यो अब।
हजुर, यो सब हाम्रो आन्टी बुहारी भाउजूहरू चाहिँ यहाँ छ।
बर्थडे खाएर आएको हामी।
बर्थडे खाएर राम्रो भिडियो गरेर बर्थडे खाएर आउनुभएको यति राति।
हरिलाल कान्छा साथी थियो कान्छी।
उहाँहरू पनि बर्थडे खान जानुभएको?
बाइक घरमा उज्यालो देखाउँदै आयो।
लु लु लु, हाई नमस्ते भन यहाँ मेरो भ्लगमा। यहाँ आऊ, यहाँ आऊ, यहाँ मेरो भ्लगमा हेलो नमस्ते भन्ने ल।
हेलो, नमस्ते।
गुड। मेरो भदे है यो, भदै भदैनी भाइ बहिनी। आजको दिन पनि रमाइलो भयो माइतमा। बल्ल बल्ल माइत कति 2-3 महिना पछाडि आएको नि त, अनि रमाइलै भयो। यसरी नै आजको दिन पनि बित्यो। आँपसाप खाइयो माइत आएर, माने साने खोज्न गइयो। कति पछाडि गएको त्यो सिजा बजारहरू नगएको थुप्रो भएको थियो, त्यता पनि मजाले घुमियो। अनि आएर खानासाना पकाइयो आफै। बहिनीहरू छैन नि त, बहिनीहरू सबै काठमाडौँ बस्न थालेको छ। घरमा मम्मी ड्याडी मात्रै। घरमा पनि आफै भात पकाएर खानुपर्छ, माइत आउँदा पनि आफै। मलाई त गाह्रो छ हौ, गाह्रो। मेरो आजको भिडियो चाहिँ यस्तै नै रह्यो। हजुरलाई कस्तो लाग्यो मेरो माइत गाउँ, प्लिज कमेन्ट है त भन्दै आजलाई मेरो भिडियो यहीँ नै एन्ड गर्न चाहन्छु। Thank you for watching. Don't forget to like है, अनि कमेन्ट अनि सेयर पनि गरिदिनु होला प्लिज, अनि do subscribe है त। Bye bye.